नेपालको भुक्तानी प्रणालीमा डिजिटलाइजेसनले छोटो समयमै ठूलो फड्को मारेको छ। फिनटेकको विकास विस्तारले अहिले सहर बजारदेखि ग्रामीण क्षेत्रसम्म दैनिक उपभोग्य वस्तुको खरिददेखि सार्वजनिक सेवाको भुक्तानी समेत विद्युतीय माध्यमबाटै गर्न सकिन्छ। विद्युतीय भुक्तानीका माध्यमहरूमा QR, mobile banking, wallet, POS जस्ता प्रविधिको प्रयोग बढ्दो छ। त्यसमा पनि ससानो भुक्तानीका लागि QR code मार्फत हुने कारोबारको वृद्धि दर सबैभन्दा धेरै छ। विद्युतीय भुक्तानी प्रणालीले वित्तीय सेवा प्रदायक र उपभोक्तालाई सहज बनाएको मात्र छैन, समय र लागत समेत घटाएको छ।
क्युआरको प्रयोग गरी हुने भुक्तानी चाहिँ एकदमै बढेको छ। 2 वर्ष अगाडि 29-30 अर्ब थियो भने अहिले यो 1 खर्बको हाराहारीमा पुगिसकेको छ। यसले हेर्दाखेरि बानी परिवर्तन हुँदैछ। एटिएमबाट क्यास निकालेर अनि म भुक्तानी गर्छु भन्नेबाट बिस्तारै हाम्रो सेवाग्राहीहरूको आम मानिसको चाहिँ बानीमा परिवर्तन हामी देख्छौँ र क्युआर एकदमै धेरै प्रयोग भइरहेछ। त्यस्तै इ कमर्स 2 वर्ष अगाडि 60-70 करोड थियो भने अहिले अनलाइन 1.5 अर्ब जति पुगिसकेको छ मासिकमै, होइन। वालेटको सङ्ख्या त्यसरी नै बढिरहेको छ। मोबाइल ब्याङ्किङ झन्डै 2 करोड 80 लाखभन्दा बढी नागिसक्यो मोबाइल ब्याङ्किङ चलाउनेहरूको। यसरी हेर्दाखेरि डिजिटल प्रयोगको एकदम राम्रो छ ग्रोथहरू।
सेवा प्रदायक तथा उपभोक्ता मैत्री र बहुआयामिक लाभ हुँदाहुँदै पनि विद्युतीय भुक्तानी कारोबार जोखिम रहित भने छैन। विशेष गरी साइबर सुरक्षाको संवेदनशीलता उपभोक्तादेखि नियामकसम्मका लागि चिन्ताको विषय बनेको छ। विद्युतीय माध्यमबाट हुने वित्तीय ठगी र जोखिमबाट बच्न उपभोक्ता एवं सेवा प्रदायक सजग हुनुपर्नेमा साइबर सुरक्षाविदको जोड छ।
प्रयोगकर्ताहरूले ध्यान दिनुपर्ने कुराहरू चाहिँ आफ्नो पासवर्डहरू, ओटिपीहरू, लिङ्कहरू चाहिँ सेयर नगर्ने होइन। कसैले अननोन अरू नचिनेको मान्छेहरूले कसैले चाहिँ मेसेजहरू पठायो भने त्यसलाई क्लिक नगर्ने र आफ्नो ट्रान्जेक्सन गर्नुभन्दा अगाडि चाहिँ आफूले जसलाई कोही पैसा पठाउन ट्रान्जेक्सन गर्न लागेको त्यसको विवरणहरू राम्ररी चेक जाँच गर्ने र सेवा प्रदान प्रदायक कम्पनीहरूले पनि ध्यान दिनुपर्ने कुराहरू चाहिँ अब आफ्नो प्रयोगकर्ताको डेटाहरूलाई सिक्योर र सेफली राख्ने होइन। अनि अलिकति राम्रो राम्रो सफ्टवेयरहरू लाइक एन्टी मनी लन्डरिङको सफ्टवेयरहरू प्रयोग चाहिँ गर्नुपर्ने हुन्छ।
पछिल्लो समय वित्तीय ठगीका नयाँ नयाँ स्वरूप देखिन थालेका छन्। अपरिचित व्यक्तिले वित्तीय ठगीका लागि नयाँ नम्बरबाट फोन कल तथा मेसेज, वाट्सएप, भाइबर, मेसेन्जर जस्ता मोबाइल एप, इमेल आदिको प्रयोग गर्न सक्छन्। यस्तै विभिन्न किसिमका चिट्ठा परेको, पुरस्कार जितेको, विदेशबाट पार्सल आएको, धनसम्पत्ति फेला परेको, छोटो समयमै धेरै प्रतिफल पाइने योजना रहेको जस्ता अनेकौं बहानाका सन्देश ठगीका प्रयास हुन सक्छन्।
पहिला वित्तीय ग्राहकले के बुझ्नु पर्यो भने हामीले यो सबै कुरा मोबाइलबाट चलाइरहेछौँ भन्ने बुझ्नु पर्यो। सबभन्दा पहिला यही मेरो मोबाइलबाटै भइरहेछ कारोबार, होइन, भनेपछि मैले यो मोबाइललाई सुरक्षित राख्नुपर्छ भन्ने भयो। अब ऊ सजग हुनलाई चाहिँ के बुझ्नु पर्यो भने यदि उसले कुनै पनि कारोबार सुरु नगर्दा नै कुनै ओटिपी आइरहेछ, कुनै एसएमएस आइरहेछ, कुनै इमेल आइरहेछ, होइन, कुनै पनि हिसाबले त्यस्तो खालको तपाईँलाई एउटा ओटिपी आयो भेरिफिकेसनको लागि वा टोकन आयो, यो चाहिँ अब क्लिक गर्नुहोस् भन्ने खालको आयो भने सबभन्दा पहिलो सतर्क हुने नै ए मैले केही नगरिकन किन यो ओटिपी आयो त भन्दा कोही अर्को चाहिँ त्यहाँ ढोका ढकढकाइरहेछ है, तपाईँको खाताभित्र छिर्न खोजिरहेछ भन्ने कुरो पहिला त्यो बुझ्नु पर्यो। एकातिर त्यो रह्यो, यो चाहिँ अलिकति प्रविधिको पनि कुरा बुझेको हिसाबले भयो भने अर्कोतिर चाहिँ जुनसुकै मेसेजहरू, जुनसुकै फोन कलहरूलाई आफ्नो तर्फबाट भेरिफाई नगरिकन पत्याउनु हुँदैन, होइन। जस्तै कुनै मेसेज आयो, म यस्तो अप्ठ्यारोमा छु पैसा पठाइदिएँ भनेर कसैले भन्छ भने त्यो मेसेजलाई पत्याउनु भएन। त्यस्तै अहिले पछिल्लो समय हामीले देखेको चाहिँ जस्तै लोयल्टी पोइन्ट्सहरू भन्छ नि हामी, कुनै पनि त्यो पोइन्टहरू जोडिरहेछ तपाईँको, त्यो पोइन्टलाई चाहिँ अब क्यास बनाउनु पऱ्यो वा तपाईँको खातामा म हालिदिन्छु भन्ने हिसाबले एउटा फेक कल आउँछ, नक्कली ठगले फोन गर्छ। अनि फोन गरेपछि पछिल्लो समय चाहिँ वाट्सएप मेसेन्जरहरू वा टेलिग्राम जस्तोहरूको प्रयोगबाट चाहिँ ल अब तपाईँको स्क्रिन सेयर गर्नु नि त भन्दो रहेछ। अनि स्क्रिन सेयर गर्न भन्नेपछि वा त्यसरी फोन आइरहेछ भन्ने बित्तिकै मैले के थाहा पाउनु पऱ्यो भने यसरी त कसैले पनि फोन गर्दैन। त्यही भएर सेवाग्राहीले यस्ता फोनहरू, यस्ता मेसेजहरू, यस्ता ओटिपीहरूलाई पहिला नै आफैले सजग हुनु पऱ्यो कि यो चाहिँ मैले यता पछि लाग्नै हुँदैन।
नेपालमा भुक्तानी लगायत वित्तीय सेवा सुविधा डिजिटलाइज्ड हुँदै गर्दा यससम्बन्धी विशेष साक्षरताको समेत ठूलो खाँचो देखिएको छ। यसलाई दृष्टिगत गर्दै राष्ट्र बैंकले वित्तीय तथा डिजिटल वित्तीय साक्षरतालाई नीतिगत रूपमै प्रवर्धन गर्दै आएको छ।
एउटा वित्तीय साक्षरता, एउटा डिजिटल साक्षरता। अब यो दुईटा ब्लेन्ड गरियो भने डिजिटल वित्तीय साक्षरता भयो। पहिला म कम्प्युटर प्रतिको जानकार हुनु पर्यो, म मोबाइलप्रतिको यो मोबाइल कसरी चल्छ, यसको सुरक्षा के के हो भन्ने कुरो बुझेको हुनु पर्यो। त्यस्तै इन्टरनेट हैन, कनेक्टिभिटी भन्छौँ हामी, इन्टरनेटमा वाइफाई चलाइरहेको छु कि इन्टरनेट चलाइरहेको छु कि त्यो कतिको सुरक्षित छ भन्ने कुरो यो सामान्य बुझाइ चाहिँ राख्नै पर्छ सबैजनाले। यो राख्ने सम्बन्धमा जति यो प्रति आफू सचेत भइयो त्यति नै मेरो अघि नै मैले भने मोबाइलमै छ पैसा भन्ने हिसाबले सोच्नु पर्यो। मोबाइलमै जोडिएको छ सबै खाताहरू होइन भने त्यो मोबाइल असुरक्षित तरिकाले चलाउँछु, म मोबाइलमै पासवर्ड राख्दिनँ भने सुरुमै डिभाइस नै फेरि के भयो त असुरक्षित भयो होइन। त्यस्तै खालका यी सबै कुरा सिकाउनलाई हामीले के गर्यौँ त पछिल्लो समय यसको आवश्यकता त एकदमै छ। हामीले विभिन्न पहलहरू गऱ्यौँ। एउटा चाहिँ हाम्रा अनुमति पत्र, इजाजत पत्र प्राप्त संस्थाहरूलाई तपाईँहरूले यसमा खर्च गर्नुहोस् भनेर त्यसलाई एउटा म्यान्डेटरी हिसाबले, निर्देशनात्मक हिसाबले यसमा चाहिँ केही खर्च पनि हुनुपर्छ सामाजिक उत्तरदायित्व अन्तर्गत भनेर त्यो पनि भनेका छौँ।
विद्युतीय भुक्तानीमा क्युआर मार्फत हुने मासिक कारोबार रकम पछिल्लो 5 वर्षमा करिब 158 गुणाले बढेको छ। 2077 भदौमा क्युआर मार्फत 64 करोड रुपियाँ बराबरको कारोबार भएकोमा यस वर्षको सोही महिना 1 खर्ब 1 अर्ब 23 करोड रुपियाँ बराबर पुगेको छ। यस्तै कारोबार सङ्ख्या 229 गुणाले बढेको छ। क्युआर मार्फत हाल मासिक 4 करोडभन्दा बढी पटक कारोबार हुने गरेको छ।